झापाको बुद्धशान्तिमा आज प्रहरी र स्थानीय बिच विवाद भएको छ। बुद्धशान्ति २ स्थित जयपुर छेउको दही चोकमा दुई पक्षबीच विवाद भएको हो। स्थानीयले मानव बेचबिखनको आरोप लागेको एक महिलालाई कार्वाही गर्न प्रहरीमा किटानी जाहेरी दिन खोज्दा प्रहरीले लिन नमानेको आरोप लगाएका थिए। सोही सिलसिलामा आरोपितलाई प्रहरी कार्यालय लान खोज्दा विवाद उत्पन्न भएको थियो। केही समय अघि आरोपितले गाउँकै एक महिलालाई रोजगार दिन्छु भनी भारत पुर्याउन खोजेकी थिइन्, तर उनलाई माइती नेपालले समातेको थियो। माइती नेपालले भारतमा रोजगारीका लागि जान चाहने युवतीलाई समातेपछि रोजगार लगाइदिने र रोजगारीका लागि जान चाहने दुवै पक्षबीच इलाका प्रहरी कार्यालय धुलाबारीमा र बुद्धशान्ति २ को वाडा कार्यालयमा यसभन्दा अघि नै छलफल पनि भइसकेको थियो। तर पीडितले आफूले न्याय नपाएको बताउँदै यसो भनिन्।
भनेको चाहिँ तपाईँलाई एकछिन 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 होइन, तपाईँलाई यो दिदीले चाहिँ के भनेर घरबाट लगेको र तपाईँ के सिलसिलाले जानुभएको दिदीसँग?
अब यो दिदीले हो त्यो यो काममा लगाइदिन्छु भनेर भन्नु।
कहाँ जानुभएको तपाईँ? इन्डियाको कुन ठाउँ जानुभयो?
इन्डियाको कुन ठाउँ भन्ने चाहिँ होइन, छिटो निस्क त भयो घरबाट, छिटो छिटो निस्क भयो यहाँबाट भनेर अस्ति निकै पालीमा उयो गरेको थियो। अनि त्यहाँदेखि म
कसले निस्क भनेको छिटो छिटो?
उसले नि दुर्गा दिदीले नि।
किन भनेको तपाईँलाई घरमा आएर चाहिँ काममा जानुपर्छ, यो घर छोडेर इन्डियातिर जाउँ भनेर पहिल्यैदेखि फकाएको कि के भन्न खोज्नुभएको?
हो त्यही।
अनि तपाईँ इन्डिया कसरी तर्नुभयो त? मेची कटेर जानु त गाह्रो थियो।
होइन, इन्डिया कट्यौँ न हामी
अनि के भयो भनिदिनु त त्यहाँदेखि
चार आलीमा बस्यौँ, त्यहाँनिर 4-5 दिन बस्यौँ।
कति दिन?
को को बस्नुभयो?
मलाई एक्लै रुम छोडे।
हजुर
अनि त्यहाँदेखि सोमबारको दिन उहीँ इँटा भट्टामा भेट भयो उसँग अनि त्यो केटासँग अनि मेरो, अनि उहीँ गफहरू गरे त्यो केटा र त्यो केटीले।
हजुर।
अनि त्यहाँदेखि अब तिमीलाई दिन महिनावारी हो कि त्यो दिनको हो नि हाजिरा थाहा भएन, 300 रुपियाँ दिन्छ अरे भन्दाखेरि पुग्छ त्यतिले त खाना भनेर भनेको थियो।
काम चाहिँ के गर्नुपर्छ भनेको थियो?
खोइ त मलाई केही थाहा छैन।
अनि त्यो केटासँग चाहिँ कसरी सम्पर्क भयो, के भन्यो केटाले चाहिँ?
केटाले अब माया गर्छु उता राम्रो गर्छु, त्यता तिमीलाई पनि दुःख रहेछ भनेर भन्यो। म साइडमै काम गर्थेँ।
ए अनि दिदी र केटाको चाहिँ कुरा हुन्थ्यो, तपाईँसँगै बसेर कुरा हुन्थ्यो, उनीहरू के कुरा गर्थ्यो उनीहरू?
उनीहरू मसँगै कुरा पनि गर्थ्यो, फाल्टै फाल्टै पनि कुरा गर्दो रहेछ, मलाई थाहा पनि थिएन।
हजुर। अनि 4 दिनसम्म तपाईँ चारालीमा बस्नुभयो, तपाईँलाई खाना कसले दिन्थ्यो? कोही भेट्न आउँथ्यो कि आउँदैन थियो? छोरा मान्छे आउँथ्यो कि आउँदैन थियो कि त्यो महिला आइरहन्थ्यो कि दिनैपछि? कसरी बस्नुभयो 4-4 दिनसम्म एउटा कोठामा तपाईँ?
त्यही केटा आउँथ्यो,
के भन्थ्यो उसले चाहिँ?
उसले केही न केही अब हामीलाई भेट्दैन, कसैले पनि खोज्दा पनि भेट्दैन, हामी कहाँको पत्तामा पस्नुपर्छ भन्थ्यो।
अनि जस्तै पारी इन्डिया नै जानुपर्छ भन्थ्यो उसले पनि?
अनि कहाँबाट चाहिँ तपाईँ फेरि आइपुग्नु भयो यहाँ?
काँकरी भित्ताबाट।
काकरभिट्टाबाट के माइती नेपालले पक्रियो, के भनौँ?
हजुर, माइती नेपाल भन्दा पनि माइती नेपालले होइन कि त्यो माथि गाउँमा राखेको थियो मलाई कोठा भाडामा।
हजुर।
अनि परतिर अब म त गाउँको उयो गाउँठाउँ रहेछ भन्ने भयो। लास्टमा परतिर गएर खानपिन खानु, त्यहाँनिर खाना खानु, भोकै चाहिँ नबस्नु, भोकै नसुत्नु, त्यहीँ बस्नु त्यहीँ खानु भनेर मलाई त्यत्तिकै छोडिदिएर हिँडेको थियो।
अनि कहाँ फिर्ता आउनुभयो त?
अनि होइन, अनि त्यहाँको त्यो तलतिरको त्यो दिदीलाई भने मलाई त यस्तो यस्तो पो गरेर ल्याएको त भन्दाखेरि हुन्छ म माइती, म त सिधै जाने हो, चौकीमा जाने हो, मेरो रिपोर्ट पनि चौकीमा एक एक गरेर छ, म चौकीमा जान्छु, चौकीमा भन्छु भनेर म अनि उयो गरेको आएको।
ए भनेको त्यहाँ पुग्दाखेरि त्यो दिदीलाई त्यति सुनाएपछि बा मलाई गलत बाटो पो लाँदैछन् कि भन्ने तपाईँलाई शङ्का लागेको हो?
मलाई यहाँ मैले त्यो हो त्यो दिदीलाई पनि सोधेँ यहाँदेखि चाहिँ कुन ठाउँ पुग्छ भन्दा यहाँदेखि त इन्डिया पुग्छ नि भन्दाखेरि चाहिँ मेरो मनमा उयो चिसो पस्यो क्या।
अनि तपाईँ घरबाट हिँड्नुभएको 8-9 दिनको कुरा गर्नुहुन्छ यहाँहरूले, अनि 4 दिन चाराले बस्नुभयो, अरू दिन कहाँ जानुभयो?
अरू दिन उहीँ बसेको।
तपाईँ धरानतिर देखे जस्तो लाग्छ तपाईँलाई, म धरान त जानु भएन?
धरानमा त गइनँ,
होइन, मैले इटरिया पनि देखेँ जस्तो लाग्छ।
एकचोटि चाहिँ जानुभएको थियो इटरी?
घुम्न चाहिँ गएको हामी सबैजना, साइडको मान्छेहरू केटाहरू सबै गएको, दिदीहरूसँग।
को को सबैजना केटाहरू साइडको मान्छेसँग धरान पनि जानुभएको त्यो त म तपाईँलाई धरानमा देखेँ जस्तो लाग्छ।
कति दिन बस्नुभयो धरान चाहिँ?
धरानमा त हामी बस्यौँ नि, पहिल्यै गएको घुम्न चाहिँ गएको हामी।
ए इटरी कति दिन बस्नु
इटरी पनि बस्यौँ हामी।
बस्नु भएन इटरी?
हामी पहिला हामी घुम्न मात्रै गएको, घुमेर आयो
त्यो पहिलाको टिमसँग घुम्न मात्रै जानुभयो पहिला चाहिँ। अनि खाने बस्ने खर्च सर्च सबै उनीहरूले नै गर्थ्यो।
साइडबाटै काम।
तपाईँलाई यो दिदीले पहिल्यैदेखि घरमा आएर अन्त अन्त घुमाउन लाने काम पनि गर्थ्यो पहिलादेखि नै। कसरी उसँग नजिक हुनुभयो तपाईँ यति छोटो समयमा चाहिँ? भर्खरै आएको मान्छेहरू त उता
ऊ मेरो बहिनीको आमाजु दिदी पऱ्यो नि, अनि हाम्रो
के हो उहाँको पेसा? योभन्दा अगाडि तपाईँ कसरी चिन्नुहुन्छ, उसको परिचय कसरी दिनुहुन्छ तपाईँ लिएर चाहिँ?
उसको परिचय अब भनेको
तपाईँ कसरी चिन्नुहुन्थ्यो उहाँलाई? आमाजु दिदी भनेर चिन्नुभयो, उहाँ के काम गर्नुहुन्छ?
बहिनीको आमाजु दिदी हो। पहिला एकै ठाउँ थियौँ नि त हामी, माइतसँगै हो।
माइतसँगै हो,
इटरी जाँदा चाहिँ इटरी जाने ग्रुपसँग चाहिँ तपाईँ कसरी जोडिनुभयो त? कसले पुर्यायो?
होइन त्यो त कामबाटै गएको सर,
तपाईँ कहाँ काम गर्नुहुन्थ्यो पहिला?
नवीन पोखरेलकोमा काम गर्थेँ त्यतिखेर।
नवीन पोखरेल कहाँ? अर्कै ठाउँमा, यहीँ पहिला, अनि त्यो पछि घुम्न जानुभएको?
अनि अब तपाईँको माग चाहिँ के, त्यो लेडिजलाई कारबाही हुनुपर्छ भन्ने तपाईँको माग हो कि के हो त? उहाँ त्यस पछाडि चाहिँ सम्पर्कमै हुनुहुन्छ कि तपाईँलाई केही भन्नुभएको छैन? तपाईँ फर्केर यता आइसके पछाडि चाहिँ उहाँले
उहाँले के भन्नुभयो भने हिजो मलाई मेरो घरबाट आगो लगाइराखेका छन्, त्यहाँबाट त्यो मलाई निकालिसकेका छन् घरबाट, मलाई दिपकले पनि कुट्न खोज्यो, सबैले कुट्न खोज्यो, तिमीले हो म राजी खुसीले नि म बिहे गरेको भन है, भागेको हो भन, त्यति भनिदिँदा म पनि फार्से हुन्छु, ऊ पनि फार्से हुन्छन्, दुवैजना काण्डै हल्लिन्छ भनेर भने, काण्डै शान्ति हुन्छ भनेको छ।
ए भनेपछि 4-5 दिनसम्म चारले बाहुन डाकी राख्दै राख्दै तपाईँलाई भरिसके पारी लान खोजेको भन्ने शङ्का लागेपछि तपाईँ चाहिँ अहिले माइती नेपालको सम्पर्कमा आउनुभयो कि तपाईँ पनि भरिसके उतै जाने मन गरिरहनु भएको छ के त?
हजुर। छैन मेरो अहिले मेरो दिमाग पनि त्यति छैन होइन सर। मैले यति चाहिँ मेरो दिमागमा आएर मैले भनेको हो। मेरो मोबाइलमा नि बहिनीलाई भने हिजो मलाई कहाँ गएको के गरेको त्यो पनि थाहा छैन सर मलाई।
चारालीमा चाहिँ तपाईँ कसकोमा बस्नुभएको, कसको घर याद छ तपाईँलाई?
होटेलमा बसेको, होटेलमा चाहिँ नि हो यो त्यो दाईहरूले पनि भन्दा चाहिँ यिनी काम गर भनेको थियो त्यो बहिनी दिदीले।
हजुर,
अनि होस् म त गर्दिनँ, अब त्यो केटैसँगै जान्छु भनेर भने।
केटासँग जस्तै केटासँगै जान्छु भन्नेको लागि चाहिँ के केटाले तपाईँलाई बिहे गर्छु भनेर ललाइ फकाइ गरेको थियो, इन्डिया लान्छु भनेको थियो कि किन उसँगै जान्छु भन्नुभयो त?
खोइ के भएर भने सर त्यो चाहिँ मलाई थाहा पनि भएन नि। अब त्यो चाहिँ मलाई केही पनि थाहा भएन। त्यसपछि अब उहीँ काममा लगाइदिन्छु, उही गरिदिन्छु भनेर यो दिदीले चाहिँ भनेको। सोमबारको दिन इँटा भट्टामा नि भेट भएको।
के छ अरू साथीहरू पनि गाउँका लान्छु, तिमी पनि हिँड, राम्रो छ, पैसा राम्रो दिन्छु भनेको थियो।
गाउँकोलाई पनि लिएर जान्छु भनेको रहेछ। अनि त्यहाँदेखि यो मेरो मामा ससुराको छोरीलाई पनि लिएर जान्छु। अब उसको पार्वतीको बुढालाई पनि उसले पार्वतीले आँखा लगाएको लगाएको गर्दो रहेछ, उसको बुढालाई पनि म लिएरै हिँडिदिन्छु भनेको थियो उसले।
पार्वतीको बुढो भनेको चाहिँ
त्यो छिमेकी
त्यही छिमेकी उसको बुढीले उसलाई आँखा लगायो अरे, अनि त्यही भएर।
कसलाई आँखा लगाएको भनेको? हजुर, ए उसलाई पनि त्यति बेला उता लगेपछि लाउँदैन।
अनि अब के गर्ने त? माइती नेपालमा उजुरी गरे पछाडि त्यो लेडिजलाई पक्रेर लान्छ प्रहरीमा, तपाईँले किटानी जाहेर दिनुभयो भने त्यो गर्न सक्ने कि अब के गर्ने त? आगामी दिनमा त्यही पहिला जो केटा थियो उहाँसँगै जाने कि के गर्ने? अब के गर्ने सोच्नु भएको छ?
होइन केटाउने नि दिने सर।
त्यो नि दिने हो।
म माइत जाने, म घरमै बस्छु, म नानीहरू सम्हालेर बस्छु।
ए अनि त्यो केटो चाहिँ कहाँको हो त? त्यो केटोसँग तपाईँ
मेरो जिउमा म धामी सामी लगाउँछु, पहिला पनि मलाई बिमारले भेटिरहेको थियो। अब म नानीहरू सम्हालेरै म बस्छु, मलाई तर घरकोले सुधार्नु पर्यो
घरकोले सुधार्नु?
भनेर।
स्वीकार्नु पर्यो।
उसलाई घरमा स्वीकार्नु।
ए
उनलाई रोजगारीको सिलसिलामा भारत लग्न खोज्ने आरोपितले भने आफ्नो कुनै गल्ती नभएको जानकारी गराउँदै यसो भन्छिन्।
अहिले मेरो थाप्लामा चाहिँ बेच्न लगेको भनेर भन्नेछ।
हजुर,
अब यो बहिनी त्यो केटासँग पहिला गयो। अब यो बहिनी पहिल्यैदेखि फोनमा बोल्थ्यो होइन। यति मेरो गल्ती भयो, यो बहिनीले फोनमा बोलेको कुरा मैले उहाँको फ्यामिलीहरूलाई सुनाइदिनँ, मेरो गल्ती भयो होइन। मैले भनिनँ। यो बहिनी फोनमा बोलिरहन्थ्यो जतिखेर पनि। कहिले एक दिन मेरो मोबाइलमा पनि आएर फोन गर्यो।
हुन्छ एक दिन
एकछिन,
गरेको गरेन, गरेको गरेन।
उहाँ इन्डियनकै त्यो
यता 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 दिदी,
तिमीले यहाँ आएर मेरो घरमा आएर
उहाँको नम्बर उहाँ थाहा छ।
तपाईँ एकछिन न, एकछिन, यहाँ बाज्ने बेला भएको छ नि।
मैले दिएको तिमीलाई नम्बर, दारू पनि मलाई नलगाऊ बिना काममा।
यता यता तपाईँ यता फर्किनु न, यता भन्नु न, भन्नु यता यता फर्किनु, तपाईँ यता फर्किनु, भन्नु न तपाईँको कुरा।
अनि म आएको हेर्नु सर, यहाँ अहिले 6-7 महिना हो, यिनीहरू दुईजना लभ परेको भनेको 10-11 महिना भयो अरे होइन।
तपाईँलाई कसरी थाहा भयो 10 महिना यो?
ऊ हिजो केटाले भनेको, उसले पनि भनेको हिजो।
केटो चाहिँ तपाईँ कसरी चिन्नुहुन्छ?
हजुर, अब हिजो उहाँ उसले मलाई एकचोटि चिनाएको हो, उसले लगेको हो यस्तो।
केटो चाहिँ कसरी चिन्नुभयो? उसले चिनाएको? अनि किन उसले तपाईँलाई त चासोको विषय थिएन भने त यत्र महिला हुनुहुन्छ, सबैले चिन्नुपर्ने केटालाई तपाईँले मात्रै चिन्नुभएको छ त्यो केटालाई त।
म होइन, उसले मलाई बुधबारे म गाविसमा गएको थिएँ होइन, बिजुली अफिसमा जाँदाखेरि ऊ पनि गएको थियो।
हजुर हजुर हजुर।
जाँदाखेरि एकजना साथी आउँदैछ भनेर भन्दाखेरि को साथी भन्दाखेरि त्यतिखेर मैले देखेको थिएँ र अनि मैले उसलाई चिनेको हो।
ए अनि भनेको केटालाई चिनेको।
हजुर
अनि कति छोटो समयमा केटासँग तपाईँ पनि साह्रै नजिक हुनुभएछ त हौ।
म त के नजिक हुनु र सर?
अनि 4 दिन 5 दिनसम्म अनि चारालीतिर बस्ने जाने, अनि त्यो केटासँग तपाईँको उहाँको भेट हुने गफ हुने, 4 दिनसम्म उहाँलाई राख्ने।
हजुर, मैले चारालीमा भेटेको छुइनँ सर, केटालाई म भेट्न गएको छुइनँ, भेटेको त्यति एकचोटि हो त बुधबारेमा होइन, बुधबारेमा भेटाएको हो मैले,
हजुर हजुर। एकछिन, त्यहाँभन्दा अगाडि केटासँग भेटघाट छैन?
मेरो थिएन होइन।
हजुर
त्योभन्दा
इँटा भट्टामा नि भएको छ
हजुर। एकछिन केटाले बोलिहाल्छ नि।
अगाडि पनि मेरो भेट भएको थिएन। अनि त्यही दिन म गाविसमा जाँदाखेरि उसैले जाउँ भनेर भन्दाखेरि मैले अनि साथी आउँदैछ भनेर भन्दाखेरि बाइकमा दुईजना आएका थिए र एकछिन भेटेर त्यतिखेर देखेको हो मैले केटालाई चाहिँ।
हजुर हजुर
तर अब को भन्दा साथी भनेर भन्थ्यो, अब फोनमा बोल्थ्यो होइन, अब को हो त्यो चाहिँ मलाई थाहा थिएन।
हजुर। म एकछिन व्यस्त छु ल, एकछिनमा गर्छु हजुरलाई म फोन। ए भनेपछि केटासँग तपाईँको चिनजान थिएन, बुधारेबाट यहाँ आउँदा यति बाटैमा चिनजान भएको?
हजुर, त्यहीँ आउँदा होइन, बाटामा चिनजान भएको, त्यही उसैले लगेर देखाएको होइन।
केटासँग त हामीले भेट्दा त केटाले त तपाईँलाई अर्कै आरोप लगाएको छ त, फेरि केटाले त अलिक पुरानै चिनजान हो हाम्रो केटीसँग भन्छ, तपाईँसँग चिनजान पुरानै हो भन्छ त, तपाईँ एउटा कुरा गर्नुहुन्छ, ऊ अर्कै कुरा गर्छ।
होइन सर, मेरो केटासँग चिनजान भएको छैन। यो मलाई
हजुर एकछिन न, म एकछिन व्यस्त छु, एकछिनमा गर्छु नि म तपाईँलाई, एकछिन व्यस्त छु ल।
मैले केटालाई पहिल्यैदेखि चिनेको पनि होइन होइन।
होइन।
उसले भन्दाखेरि अनि को यो भन्दा साथी हो भनेको, के थरी भन्दा छेत्री बाहुन भन्यो। अनि मैले भने यो मान्छे छेत्री बाहुन त होइन त भनेर भने। भन्दाखेरि छेत्री बाहुन हो अरे भनेर भन्यो। अनि त्यस पछाडि अनि अब यिनीहरू आउजाउ गर्थे अरे। एक दिन उसको दिदीलाई भेट्न उसँग हस्पिटल पनि गएको अरे।
अनि केटाको बारेमा चिनजान गराएको त फेरि उहाँ पीडितले त तपाईँले भन्नुहुन्छ यति पैसा दिन्छु, यसो गर्छु, यस्तो छ काम, उहाँ यस्तो गर्ने भनेर तपाईँले चिनजान।
त्यो मैले भनेको होइन विदेशमा।
सर, भनेको छ, त्यो रेकर्डै छ उ मोबाइलमा।
त्यो चाहिँ झुट नबोला सर।
यता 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 मैले सोधेको उता नहोला होइन।
अहिले एउटाले मलाई उयो गरिसकेपछि सबैले मलाई खनिने होइन सर।
हजुर हजुर
मैले त्यो बेच्न लान्छु भनेर मैले भनेको पनि होइन, उसैले भनेको हो मेरो घरमा पीडित छ, म बस्न सक्दिनँ, मलाई दिनरात खाना बस्नु छैन, मेरो बुढोले पैसा दिँदैन भनेर प्याक प्याकै मैले कतिचोटि चामल पनि दिएर पठाएको छु उसलाई होइन।
हजुर। तपाईँले उहाँलाई त ल भन्नु भएन अरे, अरू यहाँका स्थानीय कोही महिला दिदीबहिनीहरूलाई पनि तपाईँ एकछिन एकछिन कसैलाई लान्छु अथवा यस्तो काम छ जाउँ भनेर भन्नुभएको छ कि छैन?
मैले त्यसरी लान्छु होइन हजुर, मैले होइन, मैले काम गरेको हो यस्तो यस्तो काम सोद्धाखेरि होइन।
हजुर
अब मैले गरेर आएको काम मैले भन्न त पाउँछु नि, कि पाउँदिनँ भन्नुहोस् त।
हजुर हजुर। तपाईँ के काम गर्नुहुन्छ?
म बेङ्गलोरमा कफी स्टेजमा काम गरेको हो सर, 3 वर्ष गरेको हो।
कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
म अस्ति माघमा आएको हो, मेरो शान्तिपुर हो।
तपाईँको घर पहिला कहाँ हो? तपाईँको घर पहिला कहाँ हो? शान्तिपुरबाट यहाँ कहिले आउनुभएको?
म बिर्तामा बसेको त 7 वर्ष भयो।
तपाईँको पेसै यही पहिलेदेखि? भनेको तपाईँले काम गरेको कम्पनीमा यहाँबाट मान्छे लाने?
मान्छेलाई लगेको छैन मैले, म आफू जाने हो, काम गर्ने हो होइन।
अनि अहिले तपाईँले भन्नुभयो त मैले काम गरेको ठाउँमा मैले लान त पाउँछु नि भन्नुहुँदैछ।
होइन र त मैले भन्दैछु, यहाँ साथीभाइले सोद्धाखेरि के काम गर्थ्यौ भन्दा मैले बेङ्गलोरमा काम गरेर यस्तो यस्तो हो, कफी स्टेजमा काम गरेको हो। कम्पनीमा गर्दा अब आधार कार्ड हुँदाखेरि अब अलिक पेमेन्ट हुन्छ, बाहिर काम गर्दा 320 रुपियाँ हाजिरा हो भनेर चाहिँ मैले भनेको हो। तर कसैलाई लान्छु जाउँ भनेर मैले भनेको होइन,
अनि अहिले यहाँका 3-4 जना अरूलाई पनि लान खोज्नु भएको चाहिँ हो?
मैले लान खोजेको छुइनँ सर। मलाई यो झुटो आरोप लगाइरहेको हुन्छ, उहाँलाई पनि मैले लान खोजेको होइन।
उहाँलाई पनि त्यही बेङ्गलोरै लान खोजेको हो?
उसले के अरे म यहाँ बस्न सक्दिनँ, तपाईँसँग म पनि व्यापारमा जान्छु भनेर चाहिँ भनेको हो उसले।
के व्यापार?
बिजनेस गर्छु म यस्तो माला पोतेहरू यहाँको उता आसाम लगेर होइन, म पनि तपाईँसँग व्यापारमा जान्छु भन्दाखेरि मैले अहिले व्यापारमा नजाऊ भनेर मैले भनेको हो। मसँग जान्छु व्यापारमा भनेर चाहिँ उसले भनेको हो,
अनि योपल्ट तपाईँले पनि लिएर जानुभएको?
मैले लिएर गएको होइन।
अनि तपाईँ फेरि सुन्नु, बोल्न निकै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ।
उनीहरू आफै गएका हुन्, मैले लिएर गएको होइन।
अनि तपाईँ आखिर जान्नु हुँदो रहेन रहेछ, इन्डियातिर बस्नु हुँदो रहेछ धेरै पहिलादेखि, अरूलाई पनि लैजानु चाहिँ हुँदो रहेछ तपाईँको। अघि तपाईँले भनिसक्नु भएको छ काम दुःख पाएका ल।
अनि लान त लगेको छुइनँ, तर यस्तो यस्तो काम चाहिँ हुन्छ भनेर भनेको।
ए
अब काम गरेको ठाउँ हो, यदि काम गरेको ठाउँमा म पुर्याउनु पर्छ भने पनि म पुर्याउँछु।
ए पुर्याउनुहुन्छ।
बेङ्गलोरमा हो, बेङ्गलोर कफी स्टेजमा काम गरेको हो होइन।
अनि उहाँसँग त उहाँ केटासँग पनि भेट भएको रहेछ तपाईँहरूले, अनि किन यता बाहुनडागीतिर चारालीतिर 2-4 दिन राख्नु र सिधै बेङ्गलोर लान त सकिन्छ त, इन्डिया जान त्यस्तो अप्ठ्यारो थियो र?
मैले बेङ्गलोर लानलाई भनेर लगेको पनि होइन नि त यिनीहरूलाई, मैले जाउँ भनेको पनि त होइन नि त। अहिले मलाई फोकटमा झुटो आरोपमा आइरहेको छ। मैले बेङ्गलोर लान्छु, मलाई जाउँ अहिले भनेर मैले भनेको होइन।
अनि उसको
उसले चाहिँ मलाई जान्छु भनेको हो, जान्छु भनेको, अहिले मलाई फोकटमा आरोप आइलाग्दैछ होइन।
तपाईँले उसको ए अनि बिहे दर्ता च्यात्नु चाहिँ किन भन्नुभएको?
मैले बेदर्ता च्यात्छु भनेको होइन। उसले मेरो नेपाल घरको माइतको नागरिकता बनाउँछु अनि म विदेश जान्छु भनेर भन्दाखेरि अनि कतापट्टिको नागरिकता छ भन्दा मेरो घरपट्टिको पनि छ माइतपट्टिको पनि छ भन्दा कसरी माइतपट्टि दुईपट्टिको हुन्छ भन्दाखेरि घरपट्टिको छ भनेर भन्दाखेरि मैले बेदर्ता च्यात्नु पनि भनिनँ र नागरिकता च्यात्नु पनि भनेको थिएँ त।
तामा चुलाएपछि छोरो पनि भन्छु, मेरो नानी काखामा लिएर पनि भन्छु। त्यसो त भनेको नागरिकता बेदर्ता च्यातेर फ्याँकिदेऊ भने तामा
झुटो आरोप चाहिँ नलगाऊ अहिले उयो गर्यो भनेर।
भनेको तपाईँलाई के के भन्नुभयो उहाँले भन्नु त?
मलाई त्यही भनेको थियो, इन्डिया जाउँ, उहाँ गएपछि कमाइ राम्रो हुन्छ, अब यहाँ के गरेर बस्नु त, यहाँ केही हुँदैन, एक दिन गएर दुई दिन गएर नाथे 500 रुपियाँले के आउँछ र, उता गयो भने टन्नै पैसा हुन्छ भनेको हो।
अर्को बिर्तामोड के गर्न जाउँ भनेको, किन जाउँ भनेको? तपाईँको पहिल्यैदेखि चिनजान हो? तपाईँ कसरी चिनजान भयो उहाँसँग?
मेरो छोरीको साथी हो।
छोरीको साथी हो?
बिर्तामोड रुममा जान्छु, उसले जाउँ आन्टी भन्दाखेरि मैले रुममा जाउँ भनेको।
तपाईँको रुममा के के भन्नुभयो उहाँले भन्नु?
भनेर भनेको।
त्यति मात्रै भन्नुभयो, बिर्तामोड जाउँ मात्रै भन्नुभयो।
बिर्तामोड जाउँ भन्नुभयो। किन जाउँ भनेको अरे? किन जाउँ भन्नुभएको?
उनले म तपाईँको रुममा जान्छु आन्टी, मेरो छोरीको साथी हो, यहाँ सँगै बसेको।
तपाईँको रुम पनि छ बिर्तामोडमा?
बिर्तामोडमा मेरो छोरीहरू बस्छन्।
छोरीहरू के गर्छन्?
एउटी ब्याङ्कमा काम गर्छ, एउटी कपडा पसलमा काम गर्छ।
हजुर।
पहिला हामी रुममै बसेको बिर्तामोडमा।
हजुर।
अनि यहीँ हुनुहुन्छ।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
अहिले केही गर्नुहुन्न, घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ। अनि बिर्तामोड साथी हो, म पनि जान्छु नि आन्टी, तपाईँ कहिले जानुहुन्छ भन्दाखेरि म भ्याएको बेला जाउँ न त रुममा भनेर भनेको मैले काम लाउँछु भनेर मैले जाउँ भनेको होइन।
ए अब यसो गरौँ न, तपाईँलाई मनमा लागेको कुरा प्रश्न भनिदिनु न, के भएको?
के भएको थियो भनिदिनु ल सर। लु त।
आखिर तपाईँको ज्वाइँ भनेको चाहिँ हजुरको ज्वाइँ, हजुरको पनि घर यतै बुद्धशान्ति, तपाईँको इलाम, हजुरको र हजुरको घर चाहिँ यहीँ हो, तपाईँको ज्वाइँ उहाँ भनेको यो विषयसँग ज्वाइँ पनि जोडिनु भएको छ?
होइन, जोडिनु
होइन। अनि ज्वाइँले भनेको कुरा ए भनेको सम्पर्क गर्नुभएको उहाँबाट?
मात्रै भन्नुभएको, अरू त
ए हजुर हजुर भन्नु न।
तपाईँको नागरिकता चाहिँ मैले कहिले बनाइदिन्छु भने त्यो कुरो भन्नु कसरी भन्यो तपाईँको?
बाटोमा मेरो नागरिकता पनि छैन भन्दा तपाईँ नागरिकको टेन्सनै नमान्नु न, म बनाइदिइहाल्छु भने।
ए कहाँ थियो आफ्नै नागरिकता बनाउनु 3-4 वर्ष लाग्यो त्यो। तपाईँको चाहिँ नागरिकता हामीले बनाउनु सकिन्छ र? मैले के भनेको भने अब तपाईँहरू होइन, खुलस्त कुरो गरौँ न, त्यही त खुलस्त कुरो गरौँ न।
सही कुरा बोल्नु है।
कसरी झुट बोल्यो?
झुट भयो उहाँले के अरे इलाम भन्नुभयो, उहाँको घर त यहाँ माथि भोइटार हो।
रौँ एक इलामै हो क्या साथी।
ठिक छ, इलाम
भन्नु नि त, दुईजनाको कुरो मिलेन कि भन्नु त।
मैले के यो दुःखमा हेर्छु
अब बिहोर्नुपर्छ, अब तपाईँलाई जिम्मा दिने है यो। अब तपाईँले पाल्नु पर्यो त, अब उसले उसको बुढाले राख्दैन।
कसरी मलाई
होइन,
जिम्मा तपाईँले लिएपछि
गाउँ समाज जति ठुलो केही पनि होइन, हजुरले पनि हुँदैन। एउटा कुरो सुनिदिनु, तपाईँलाई हिजो कसले फोन गर्यो कि कसरी उहाँसँग तपाईँ टच हुनुभयो?
मैले त अब उसको हस्बेन्डलाई उसकै पहिलेको उयोले चिनाएर अनि उसले कहाँ छ भाइ
कसको पहिलेको उसो उसो भनेको कसो, मलाई प्रश्न भनिदिनु न नेपालीमा।
ऊ गएको थियो नि त उसको बुढा।
ए बोयफ्रेन्ड अहिले गएको बुढो,
अब नयाँ बुढो, नयाँ बुढोलाई भेटेर अनि कहाँ छ भाइ भन्दा मैले जयपुर छोडिदिइसकेँ भन सुरुमा, लु नढाँट है, जयपुरमा चाहिँ कसैले पनि हामीलाई जिम्मा दिएको छैन भन्दाखेरि यी माथि राखेको छु मैले धुलाहारी बजारमा 3 तला माथि काम गर्छ एउटा घरमा।
त्यो केटाको नम्बर
फोनै त छैन,
केटा ल्याउने कामै केटाको गलतै छैन।
तपाईँहरू कस्तो
25,000 मलाई दिनु थियो एकजनाले, त्यो 25,000 मैले लिनु छ भन्नु है हिजो नि वडा कार्यालयमा। अब त्यो 25,000 कसले दिन्छ उसलाई?
मैले यहाँ अलिकति कहाँनिर म अल्मलिएँ भने जस्तै उहाँले चाहिँ तपाईँसँग चिनजान भएको चाहिँ
मेरो दिदीको भविष्य बर्बाद पार्ने यही आइमै हो।
त्यसले नै गर्दा मेरो दिदीको भविष्य बर्बाद भयो। 13 वर्षसम्म पहिला नगएको दिदी, मेरो दिदी कसरी पहिला गई? यही आइकिन हो, यही आइकिन मात्रै हो। यस्तो भएको
सबै दुईपट्टिकै परिवार तपाईँले चाहिँ थाहा पाउनुभयो, सिधा परिवार त्यो गर्नुभयो। यस्ता छन् बाबुआमा, हेर्नु सम्हालेर राख्नुपर्ने।
यसरी मसिना नानी थोरै मसिना ज्वाइँ विदेश गए, भर्खर म कमाउन जान्छु, गरिब छु, मलाई कसैले सहारा पाइनँ भनेर कमाउन गएँ। बुवा जसरी ल्याइदिनु मेरो श्रीमती म स्वीकार्छु भनेकाले हामीहरूले हिजो आएर उसलाई लिएर गयौँ। अनि आज लिएर आउनु भन्दाखेरि हामीले लिएर आएका थियौँ। यो के हो रहेछ हामीले नबुझिकन हिजो पनि त्यत्तिकै लिएर गयौँ। आज चाहिँ बुझौँ न त कसको गल्ती कमजोरी रहेछ के रहेछ भनेर आज हामी चाहिँ फेरि आएका यहाँ उसको बयान सुन्नका लागि। अब कसको कमी कमजोरी हो यो? अब आज यस्तो हुन्छ भने अर्काको घर भत्किन्छ भने भोलि अर्काको पनि अर्को पनि भत्किन्छ। यस्तै चाहिँ भएर नजाओस्।
ल ठिक छ कि सुन्नु, अब ठिक छ, प्रहरीसँग कुरा भइरहेछ, प्रहरीले समन्वय गरिदिन्छु भन्नुभएको छ होइन? अब त्यहाँ प्रहरीसँग कुरा गरिदिन्छ, त्यो सकियोस् अनि के गर्ने भन्ने।
कतिपल्ट जानु हामी, तपाईँहरूले हिजो केही नभनिकन फर्केर जानुभयो त। तपाईँहरू जुन गल्ती गर्ने हुनुहुन्छ उहाँलाई नै सुरक्षित गरेर घरमा ल्याएर छोडिदिनु भयो। हामी कुर्थ्यौँ भने हिजो गल्ती प्रशासनमा पैसा खुवाइएको छ, प्रशासनमा पैसा खुवाइएको छ। यसले
मानेको छैन त, छोडिदिउँ पनि भन्दैछ।
प्रशासनलाई यसले पैसा 2 दिनमा किनाइदिन्छ। हिजो हामीले बोलाउँदा प्रशासन किन आएन, आज किन आयो? हिजो प्रशासन हामीले बोलाउँदा किन आएन, आज किन आयो? आज आउने के कारण थियो? हिजो हामीलाई यसलाई लिएर जानु,
हामीलाई 25,000 चाहिएन, हामी 10,000मा मलाई लगाउनु।
म पनि
हामीलाई चाहिएन, 10,000मा मलाई
लैजा, मलाई लैजा, म पनि जान्छु, मेरो दाजुसँग पनि म छोडेर लिएर लैजा, म पनि घुमेर आउँछु। सबै अगाडि लिएर जा, किन अहिले जान्छु, मेरो छोरालाई पनि सबै घुमेर आउँछु। यसले लिएर जाओस् न। हिजो हामीले यति भन्दाखेरि प्रशासनले पनि सुनिएको छैन क्या यो कुरा। पुलिस प्रशासन पैसामा बिकिरहेको छ, पुलिस प्रशासन पैसामा बिकिरहेको छ। कति पैसा दिएको यसलाई सोधौँ न।
लगेर काम लाउने।
हजुर।
अनि उसको छोरी चाहिँ किन बिर्तामोडमा ल्याएर त्यो के भन्छ ब्याङ्कमा काम लगाउने, अनि अर्को के भन्छ कपडा पसलमा लाउने। तिमीले त्यही कफी सपै लगेर लाउँदा हुँदैन तिम्रो छोरीलाई? सर्वसाधारण सिधालाई लाउने, आफ्नो छोरीलाई चाहिँ लाउँदा हुँदैन त्यो उहाँले लगेर बेङ्गलोरमा।
होइन, मलाई
अनि तिमीले चाहिँ किन यहाँ बिर्तामोडमा ल्याएर लान खोजेको मान्छे छ नि त,
यहाँ डिस्कसन नगर्नु, यहाँ डिस्कसन नगर्नु। तपाईँहरू यहाँ सुन्नुहोस्, सुरुमा गएर
आज दिउँसो सो ठाउँमा स्थानीयले भने रोजगार लगाइदिने र रोजगारीमा जान चाहने दुवै महिलालाई सँगै राखी प्रश्न गरेका थिए। स्थानीय बीच छलफलको क्रममा विवाद उत्पन्न हुन सक्ने ठानेर इलाका प्रहरी कार्यालय त्यहाँ छलफलमा पुगेको थियो। प्रहरीको उपस्थित भइसकेपछि विवाद झन बढेको थियो। त्यस पछाडि हाल इलाका प्रहरीले धुलाबारीमा उपस्थित गराई छलफल गराउने भनी प्रहरीकै गाडीमा दुवै पक्षलाई लिएर जाने बताएको छ।